साथीहरू, मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेसल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यसै भिडियोबाट युट्युब च्यानलमा भिडियो मोनिटाइजेसन हुन्छ कि हुँदैन, इन्कम हुन्छ कि हुदैन, त्यसमा पैसा कमाइ हुन्छ कि हुदैन, यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु।
कपिराइट,
तपाईहरुको च्यानलमा यदि मोनिटाइजेसन नहुँदै आइदिएको छ भने या त तपाईको च्यानलमा आएको छ, अब मोनिटाइजेसन हुन्छ कि हुँदैन भन्ने तपाईहरु टेन्सनमा हुनुहुन्छ भने तपाईको टेन्सन हटाउनलाई मैले यो भिडियो बनाइसकेको छु।
कपिराइट, कपिराइट,
के तपाईहरुले पनि यस विषयमा र तपाईहरुले आफ्नो युट्युब च्यानल भर्खरै मात्रामा बनाउनु भएको छ या त तपाईको च्यानल पुरानो भइसकेको छ तर तपाईको च्यानल मोनिटाइजेसन नहुँदै आइदिएको छ, तपाईहरु टेन्सनमा हुनुहुन्छ भने सोचिरहनु भएको छ भने अब मेरो युट्युब च्यानल मोनिटाइजेसन हुन्छ कि हुँदैन तपाईहरुको मनमा ती कुराहरू खेलिरहेको छ भने तपाईहरुले सोचिरहेको त्यो टेन्सनलाई हटाउन र क्लियर गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
कपिराइट,
यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। तपाईहरु भर्खरै मात्रामा युट्युब च्यानलमा आउनुभएको छ र काम गरिरहनु भएको छ भने तर तपाईको युट्युब च्यानल मोनिटाइजेसन नहुँदै तपाईको भिडियोहरूमा आएको छ र तपाईहरु पनि टेन्सनमा हुनुहुन्छ भने अब म त्यो टेन्सन हटाउनलाई म उपस्थित भइसकेको छु।
कपिराइट,
तपाईहरुले यस बारेमा जान्नलाई भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गर्नको लागि सबैभन्दा पहिले 1000 सब्सक्राइब र 4000 घण्टा कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईले ती क्राइटेरिया पुरा गरिसकेपछि तपाईले सजिलैसँग लास्ट 365 दिनभित्र तपाईले आफ्नो युट्युब च्यानल सजिलैसँग मोनिटाइजेसन गराएर पैसा कमाउन सक्नुहुन्छ। पहिले जानकारी दिनुभन्दा पहिले म तपाईहरुलाई केही सजेसन दिन चाहन्छु। हामीहरू कुनै पनि काम गर्दाखेरि धेरै ख्याल गर्नुपर्ने हुन्छ, हामीभित्र केही एक्सपिरियन्स हुनुपर्ने हुन्छ, तब मात्र हामीहरू सक्सेसफुल हुन सक्छौँ। हामीहरू एकैचोटि हाम फाल्दाखेरि हामीलाई चोट लाग्न सक्छ, एक्सिडेन्ट हुन सक्छ। त्यही भएर तपाईहरुले केही काम गर्दाखेरि, सुरुवात गर्दाखेरि तपाईहरुले सोच्नुहोला, सोचिसकेपछि सबै कुरा बुझिसकेपछि मात्र तपाईहरु त्यसमा जानुहोला र त्यसमा काम सुरुवात गर्नुहोला, नत्र तपाईहरुले धेरै ठक्कर खान सक्नुहुनेछ। त्यही भएर तपाईहरुले कुनै पनि काम सुरुवात स्टार्ट गर्दाखेरि तपाईले धेरै ख्याल गर्नुहोला, धेरै सोच्नुहोला। हामीहरू कुनै पनि काम स्टार्ट गर्न थाल्यो भने हामीले धेरै नाफा नोक्सान घाटा सबै सहनुपर्ने हुन्छ, तब मात्र हामीहरू सक्सेसफुल हुन सक्छौँ। यति जानकारी पाइसकेपछि तपाईले युट्युब च्यानल बनाउनु भएको छ, बनाइसकेपछि तपाईले भिडियोहरू पनि अपलोड गर्नुभएको छ, तर तपाईले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दा गर्दै तपाईको युट्युब च्यानलमा कारणवश कुनै मिस्टेकले रेड आइदिएको छ भने त्यसैमा टेन्सन हुनुहुन्छ भने त्यसमा तपाईले टेन्सन मान्नु पर्दैन।
कपिराइट,
यदि तपाईको युट्युब च्यानलमा आइदिएको छ भने तपाईको युट्युब च्यानल मजाले मोनिटाइजेसन हुन्छ।
कपिराइट,
तर मोनिटाइजेसन त हुन्छ, जुन भिडियोमा कपिराइट आइदिएको छ त्यो भिडियोबाट तपाईले एक रुपियाँ पनि कमाइ गर्न सक्नुहुन्न, तपाईको इन्कम भनेको जिरो हुन्छ। जुन ओनरबाट तपाईले त्यो भिडियो ल्याउनु भएको छ, अपलोड गर्नुभएको छ, त्यही भिडियोमा तपाईको युट्युब च्यानलमा आइदिएको छ भने त्यस्तो अवस्थामा मोनिटाइजेसन हुने, तर इन्कम भने जुन ओनर छ त्यो व्यक्तिलाई सबै पैसा गइहाल्छ, तपाईले एक रुपियाँ पनि कमाउन सक्नुहुन्न।
कपिराइट,
यो चाहिँ ख्याल गर्नुहोला। मैले भनिसकेको छु, कुनै पनि काम गर्दाखेरि, कुनै पनि काम स्टार्ट गर्दाखेरि, सुरुवात गर्दाखेरि हामीले धेरै सोच्नुपर्ने हुन्छ, एकैचोटि हाम फाल्न खोज्नुहुन्न। त्यही भएर तपाईले सोचेर एकदमै ख्याल गरेर त्यसमा एक्सपिरियन्स भएर मात्र तपाईले काम गर्नुहोला। यही नै म तपाईलाई सजेसन गर्न चाहन्छु। यदि तपाईहरू नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने तपाईहरूले कुनै पनि व्यक्तिको कुनै पनि युट्युब च्यानलको भिडियो लिएर तपाईले आफ्नो युट्युब च्यानलमा नहाल्नुहोला। यदि तपाईले त्यस्तो अवस्थामा अपलोड गरेर भिडियो राख्नुभयो भने कपिराइट या त स्ट्राइक आउन सक्छ।
कपिराइट,
तपाईहरूले आफ्नो युट्युब च्यानलमा ओरिजिनल कन्टेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। आफूले आफ्नो युट्युब च्यानलमा ओरिजिनल कन्टेन्ट अपलोड गरिसकेपछि हाम्रो च्यानलमा कुनै पनि कपिराइट स्ट्राइक आउँदैन। तपाईहरूले आफ्नो युट्युब च्यानललाई सम्पूर्ण क्राइटेरिया पुरा गरिसकेपछि लास्ट 65 डेज यानि कि 12 महिनामा तपाईहरूले सजिलैसँग आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गराउन सक्नुहुनेछ।
मनोज्ञ पैसा पनि कमाउन सक्नुहुनेछ। तर तपाईको युट्युब च्यानलमा राइट आउनु भएन।
कपिराइट,
यदि तपाईको युट्युब च्यानलमा भएका भिडियोहरूमा आइदियो भने त्यस्तो अवस्थामा तपाईले जुन व्यक्तिबाट गरेर आफ्नो युट्युब च्यानलमा राख्नु भएको छ, त्यो अपलोड गर्नुभएको छ, जुन व्यक्तिबाट तपाईले कपी गरेर ल्याउनु भएको छ त्यो ओनरलाई सबै पैसा गइहाल्छ, तपाईको अकाउन्टमा एक रुपैयाँ पनि आउँदैन।
कपिराइट, कपिराइट।
यो ख्याल गर्नुहोला। मैले झुट बोलेको छैन, मैले सत्य बताइरहेको छु। यदि तपाईले पट्याउनुहुन्न भने कुनै पनि च्यानलमा गएर तपाईले सर्च गरेर देख्न सक्नुहुन्छ, तपाईले पनि जान्न सक्नुहुनेछ। यी सम्पूर्ण कुरा किन म तपाईहरूलाई जानकारी दिइरहेको छु भने आगामी दिनहरूमा त्यस्तो खालको प्रब्लम तपाईको च्यानलमा तपाईमा नहोस् भनेर मैले तपाईलाई यी सम्पूर्ण कुरा जानकारी दिएको हो। यति गरिसकेपछि तपाईहरूले सम्पूर्ण कुरा बुझिसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरूलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्नहरू भएमा मलाई सोध्न सक्नुहुनेछ। मेरो उद्देश्य भनेकै म भित्र भएको कुरा तपाईलाई केही सिकाउनु र तपाईसँग केही सिक्नु हो। त्यही भएर तपाईले कुनै पनि अप्ठ्यारो नमानी तपाईले सजिलैसँग केही प्रश्नहरू सोध्न सक्नुहुन्छ, केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ। मैले भनिसकेको छु बारम्बार सबै भिडियोहरूमा तपाईका साना जिज्ञासाहरूलाई मैले इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो र भिडियो मन परे यस भिडियोलाई एक लाइक र एक सेयर एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा मिल्ने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.